नहल्लाउ न धेर। 5जना भयो।
ओइ अझै आइज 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 ऋतिके।
यो केटाकेटी अहिलेकालाई त्यति खासै थाहा छैन होला, हामी यस्तो हुँदा चाहिँ यस्तैमा बस्थ्यौँ। 6जना ए अलिक यसरी तयार भइसकेको थियो मेरो परालको। मौसमले च्यालेन्ज गरेपछि मैले बनाएँ। यो चाहिँ पुरा मौसमले च्यालेन्ज गरिरहेछ। टक्क बाहिरबाट हेर्दा चाहिँ म पराल बाँध्दै हेर। हेलो गाइज, अहिले चाहिँ म ठ्याक्कै पराल बाँध्दैछु होइन। अनि यो पराल बाँध्दै बाँध्दै चाहिँ यसपालि चाहिँ धेरै भयो क्या, केटाकेटीमा दह्रो बनाएर बसिन्थ्यो परालको घर। आज चाहिँ म त्यो परालको घर बनाउँदैछु है, हेर्नुपर्छ है त कस्तो हुने रहेछ मैले बनाएको तातो घर। जहाँ नाङ्गे सुत्यो नि यो जाडोमा माइनस डिग्रीमा नि केही हुँदैन। यो चाहिँ पुरा मौसमले च्यालेन्ज गरिरहेछ। अनि यो मौसमले च्यालेन्ज गरिसकेपछि यो मौसमलाई है परालको घर यता यस्तो छ, यता यस्तो छ। अनि यो चाहिँ आउने बाटो भयो, यो चाहिँ म भएँ। अनि यहाँ टक्क सुत्ने है, आनन्द छ, चिल छ यार, ठ्याक्क हो भनेको। फाइनल गाइज, यो चाहिँ मेरो यो परालको घर रेडी भइसकिसक्यो। बाहिर हिउँ पर्ला जस्तो छ होइन। अनि यो चाहिँ मैले रेडी गरिसकेँ। अब माथि यहाँ अलिकति चाहिँ लाइटको लागि, उज्यालोको लागि राखेको छ यहाँ अलिकति स्पेस। अनि यो चाहिँ मेरो छिर्ने ठाउँ वालो। अनि यहाँ कहीँबाट केही आउनेवाला छैन क्या। अहिलेको बुढाबुढीलाई के थाहा अरे यस्तो तातो परालमा सुत्नुको मजा। हेर परालको घर बनाइयो जाडोलाई, अब जाडोभरि यहीँ बसिन्छ, तातो हुन्छ। यसरी को को बस्नु भएको छ भन्नु त ल। यहाँ नै यो चाहिँ मेरो आउने बाटो हो। अनि यहाँ माथि चाहिँ मैले ठ्याक्कै अँध्यारो नहोस् भनेर टालेर राखिदिएको, वरिपरि पराल छ। यहाँ मजाले सुत्न नि मिल्छ कि। म त सुतेको अब यहीँनिर अहिले आएर बाहिरबाट कसैले बोलायो भने थाहा पाइँदैन, सुनिँदैन। अनि यहाँबाट चाहिँ ठ्याक्कै बाहिर गुफा हो नि त यो, झापाको बाघ बस्ने गुफा यही हो। यहाँभित्र जस्तै हिउँ परोस्, जेसुकै होस्, जस्तै चिसो होस्, केही हुँदैन। नाङ्गे सुते नै पसिना छुट्छ यार, साँच्चै भनेको। पहिले पहिले हामी केटाकेटीमा यस्तोमा सुतेर होइन महिना बिताउँथ्यौँ क्या, महिना। अहिलेका बुढाबुढीहरूले त बिर्स थाहा नै छैन नि, यिनीहरूलाई कसले बुझाउने। 90 किड्स भन्छ नि, त्यतिखेरको मान्छेहरूलाई धेरै थाहा हुन्छ, 70 80 90तिरको होइन, त्यतातिर जन्मेका केटाकेटीहरूलाई लास्टै थाहा हुन्छ। म त 2000 क्रसै जन्मेको नि, त्यतिखेर हाम्रो पालामा नि हामीले खेलेको साह्रै मजा, परिस्थितिमा रमाउने मान्छे हो नि त हामी। अनि यहाँ उसको मनभन्दा तातो ठाउँ यहाँ बनाइसकेँ मैले, साँच्चै भनेको, पत्याउँदैन मान्छेले। अब यो चाहिँ यहाँ टक्क यहाँबाट यसरी यसरी बाहिर कस्तो छ, बाहिर हेर्नु, बाहिर यो चाहिँ बाहिर हो। उता यस्तो चिसो छ मौसम। अनि मैले चाहिँ यहाँ घर बनाइदिएँ क्या। उता टक्क बाहिरबाट हेर्दा चाहिँ म पराल बाँध्दै बाँध्दै मैले परालको घर बनाएँ आज। अनि त्यो परालको घरमा चाहिँ धेरै भएको थियो, 8-9 वर्षभन्दा धेर भयो होला परालको घरमा नसुतेको यो जाडोमा। अनि आज चाहिँ मैले टक्क सुत्नलाई दामी बनाएको छु क्या। त्यहाँ जाडो पनि छ, लास्टै मौसमले च्यालेन्ज हानिरहेछ। यस्तो छ मौसम, मकै हेर न यहाँ कस्तो दामी आइसक्यो। यसरी तयार भइसकेको थियो मेरो परालको ठ्याक्कै बस्ने घर। अनि तपाईँहरू को को बस्नु भएको छ एकचोटि उ गर्नु होला। पहिले पहिले हामी सानोमा भाँडाकुटी खेल्दा मेरो बुढी र म चाहिँ यस्तै घरमा बस्थ्यौँ। अनि त्यस पछाडि कहाँ गई गई क्या त्यो, त्यतिखेरै बिहे भएको हो मेरो, नत्र भने यो जाडोमा यति गाह्रो हुन्थेन, यत्रो गुफा बनाइराख्नु पर्थेन। यहाँ पुरै उपर खुट्टी लाउन मिल्छ आनन्दले। अनि यो चाहिँ बाटो भयो आउने, यो दुलोबाट जो पनि छिर्न मिल्दैन, म मात्रै। म यहाँ भएको कुरा अहिले उति बाहिर भएको मान्छेलाई पनि थाहा हुँदैन। अनि टक्कसँगले बस्ने, निकै टाइम लाग्यो। म काम गर्दै गर्दै पराल बाँध्दै बाँध्दै मैले यो गुफा बनाएको। तातो पसिना आइसक्यो भित्र, छाप्पै एकैछिनमा पसिना आइसक्यो क्या, यस्तो तातो हुन्छ नि यो। अनि चिलाउन चाहिँ चिलाउँछ होला, मलाई नै एलर्जी छ, तर मलाई केटाकेटीको जस्तो गर्न मन लाग्यो क्या, त्यो बाल्यकालको याद आयो क्या। अनि त्यो यादको तिर्सनालाई मेट्नको लागि चाहिँ मैले यो परालको घर बनाएको। हामी चाहिँ यस्तो घरहरू बनाएर कति लङ टाइम बस्थ्यौँ, अनि तातो पनि हुन्थ्यो क्या, चिलाउँदैन पनि थियो यार त्यतिखेर। अहिले त चिलाउँछ के हुन्छ फेरि, अहिलेको बुढाबुढी त यस्तोमा बस्नै सक्दैनन्, कहिले गर्दैनन् पनि, थाहा पनि छैन होइन। तर हाम्रो पालामा त गाउँभरिका केटाकेटी सबैजना भेला भएर यस्ता गुफा बनाएर कति बसिन्थ्यो होइन। अनि विशेष चाहिँ हामी त्यो धान रुँगेर बस्थ्यौँ क्या, हावालीतिर त्यो हातले झार्नु पर्थ्यो, अनि यस्तै गुफा बनाएर अनि धान रुँगेर रातभरि बस्थ्यौँ। यस्तो तातो हुन्थ्यो, एउटा पातलोले पनि पुसको महिनामा पुरै पसिना आएर कता फालौँ के गरौँ भएर त्यो टाइगर ब्याट्री जाने लाइट हुन्थ्यो। अनि त्यस पछाडि अलिअलि बल्ने बत्तीहरू के के त्यस्तै त हुन्थ्यो। अनि बाहिर आगो फुकेको हुन्थ्यो, त्यहीँ पकायो खायो, घर कहीँ हुँदैन थियो, लाइन त्यस्तो हुँदैन थियो, अनि खेतको बिचमा रातभरि सुत्थ्यौँ क्या। अहिले त ठेसरको जमाना आयो, घर घरमै ल्यायो, फरेर लायो, सक्यो। कस्तो आनन्द। त्यतिखेर कति रुङ्नु पर्थ्यो, त्यो रुङ्नेहरूलाई मात्रै थाहा छ क्या। यो धान रुङ्ने को को हुनुहुन्थ्यो खेतको बिचमा। मैले यो चाहिँ सेफ्टीको लागि लगाइरहेको छु है, को को हुनुहुन्थ्यो उहाँहरूलाई मात्रै थाहा हुन्छ। यहाँबाट आयो, यो हाम्रो सबिनै हो। यहाँ एकजना दुईजना भयो मसँग, अझै अर्को आयो, अर्को सहदेव आयो, तिनजना अट्यौँ।
आइज ओइ आइज।
अझै यता आइज, कतिजना अट्ने बनाइएछ है।
ओइ आइज आइज मन्दिर आइज।
यो मन्जिल आयो, चारजना अट्यौँ है, चारजना। अझै यता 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 स्पेस छ, अझै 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 धेरै नहल्ला होला,
आइज आइज आइज। ओ झरो भने त हामी त मर्छौँ भनेर।
झर्दैन मुठा हो, नहल्लाउ न धेर छ। पाँचजना भयो।
ओइ अझै आइज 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 ऋतिक।
यो केटाकेटी अहिलेकालाई त्यति खासै थाहा छैन होला, हामी यस्तो हुँदा चाहिँ यस्तैमा बस्थ्यौँ। छजना, ए अलिक स्पेस दे कसले तिमीहरू, ओ यिनीहरूले भत्काउने भयो। ल हेर, तपाईँ अटिस नि होइन?
एकदम।
हामी यहाँनिर दुई दुई चार छजना अटेका छौँ। यो चाहिँ यो पराल स्टेमा चाहिँ होइन, सबजना केटाहरू हाँसेर मरे। हेर यसरी बनाएर बस्नु। जाडो छ,
जाडो त एकदम तातो।
छैन छैन तातो।
तातो छ।
तपाईँहरू पनि यहाँनिर आउनु सक्नुहुन्छ।
कहिले बसेको थियो यस्तोमा?
छैन।
होइन नि यो।
थिएन।
छैन छैन।
अहिलेकाल के त हामी यस्तैमा बस्थ्यौँ पहिले होइन। लास्टै यहाँ सबिन पनि छ। सबैजना ओए निस्कि त अब ब्याक गरेर भत्काउलास् नि।
अब हामी बाहिर निस्किँदैछौँ हेर्नु।
ल यो बाहिर गयो है।
ल छोड म जान्छु अब।
यो चाहिँ हाम्रो द्वार हो। केटाहरू ब्याक ब्याक पुरै आर्मी ट्रेनिङ हुने भयो। आमा आमा यहाँ हेर्नु है कतिजना निस्किँदैछ। कस्तो लाग्यो त? यहाँ छजना अटेको थियौँ हामी, सबजना आनन्दले।
अब हाम्रो गुफा चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ।
कस्तो लाग्यो
एकदम एकदम।
हाम्रो होइन, मैले बनाएको माछाले
अघि भर्खर यो त बनाइसकेर उद्घाटन मात्रै पो अहिले गरेको त।
यस्तोमा बस्नुको मजै बेग्लै छ। छिरो
यहाँ राति सुत्दा पनि हुने रहेछ।
केही हुँदैन, लास्टै तातो हुन्छ जति राति हामी पहिले पहिले यस्तैमा सुत्थ्यौँ क्या परालमा। यो चाहिँ उज्यालो आओस् भनेर। अनि ठ्याक्कै अब आज साँझ पनि पऱ्यो, काम पनि सकियो, परालमा यत्रो बनाएर बसियो पनि होइन, लास्टै रमाइलो भयो। यहाँ तातो पनि बनाइयो, पाँच छजना केटाकेटी, अहिलेका केटाकेटी आएर हेरे अचम्म पारेर एक घन्टा जति सुतेर पनि गइसके। अनि यता मैले छिर्ने गेट राखेको थिएँ भने यताबाट उनीहरूले निस्किने राखेछन्। यहाँबाट म चाहिँ अट्दिनँ होला, केटाकेटी चाहिँ अटेछन् होइन। यहाँ यत्रो स्पेस छ नि, आनन्दले जति बसे पनि हुन्छ, लास्टै रमाइलो क्या। आमामामा यसरी बस्न अर्कै मजा आउँछ क्या। परालमा घर बनाएर बस्नु जति तातो त के हुन्थ्यो होला र। र पनि मलाई चाहिँ आज केटाकेटी हुनु मन लाग्यो। यो बचपनमा केटाकेटीमा बच्चामा यस्तो बनाएर बस्थ्यौँ क्या। म त ठुलो भइसक्यो, र पनि यो पराल सराल बाँध्नलाई आएको थिएँ। अनि के गर्ने त भन्दा एकचोटि केटाकेटी हौँ न त भनेर केटाकेटीको बुद्धि लगाएर यस्तो बनाएको एकछिनको लागि। यो भिडियो पनि अब को को हुनुहुन्छ यस्तो गरेर बस्नुहुन्थ्यो, खेल्नुहुन्थ्यो पहिले, अहिले त यहाँ हुनुहुन्न, सबै विदेश पुगिसक्नुभयो होला। तपाईँहरूको छोराछोरी पनि निकै ठुल्ठुला भइसक्यो होला। म मात्रै सिङ्गल हो, तर म त 2000 क्रसकै हो होइन। र 90 80का मान्छेहरू चाहिँ यसरी बस्थे, रमाइलो गर्थे। हामी त अझै आबादीतिर खेतमा धान सान रुङ्थ्यौँ होइन, यताउति गर्थ्यौँ। अब बाहिर हिउँै परे पनि बाल छैन मलाई, झापामा हिउँै परे पनि बाल छैन, यति तातो छ यहाँनिर, टेन्सन छैन। अब त्यही हो, कसले यसरी बस्नुभयो कमेन्ट गर्नु त, अनि भिडियो पनि हेर्नु बोल्ला नि होइन, लाइक कमेन्ट सेयर सबै थोक गर्नुहोस्। अनि कसले हेर्नुभयो यो सबैको याद हो क्या मलाई लाग्छ यस्तो गरेर होइन। म मात्रै त बसिनँ पक्कै हो। अनि।